माता तीर्थ औँसीको अवसरमा आफ्ना मातासँग छोराछोरीले आशीर्वाद लिने र टाढा टाढाबाट भेट्न आउने प्रचलन छ। तर स्याङ्जाको रामदीस्थित शिव पार्वती वृद्ध आश्रममा रहेका आमा बुवाहरू दिनौँ जसो छोराछोरीको पर्खाइमा रहेका हुन्छन्। यहाँ रहेका अधिकांश मातापिता छोराछोरी विहीन छन्। उनीहरू यहाँ आउने जो कोहीलाई आफ्ना छोराछोरी मान्ने गर्दछन्। आफ्ना मातापिता नहुनेहरू समेत यहाँ भएका माताहरूसँग भेटघाट गर्ने र आशीर्वाद लिनेको सङ्ख्या पनि वृद्धि भएको छ।
हाम्रो आमा बित्नुभयो। आमा नभएको कारणले आज सबै आमाको मुख हेर्न जाने दिन भएकोले हामी पनि आमासँग आशीर्वाद लिनको लागि रामदीमा।
विशेष गरी जन्मदिन, शुभ कार्य र भोज भतेरको खर्च काटेर वृद्ध वृद्धा आमा बुवालाई एक दिनको खाना खुवाउन देशका विभिन्न स्थानबाट मातापिता भक्तहरू आउने गर्दछन्।
कि आज आमाको सम्झना गर्दै यहाँको वृद्ध आमा बुवाहरूलाई खुवाउने अवसर मिलेको छ मलाई आज।
फलफुलहरू आजको एक छाकको लागि 6000 रुपियाँ मैले यहाँ खुवाउनको लागि बुझाएको छु।
एक दिनको खाना खर्च बापत 6000 बराबरको रकम आश्रममा हस्तान्तरण गरिन्छ र यही सहयोग अनुसार आश्रम सञ्चालन गरिएको आश्रमका सचिव सुनिल श्रेष्ठले बताए।
यहाँ चाहिँ विभिन्न समयमा जस्तो आज चाहिँ माता तीर्थ औँसीको दिनमा ठाउँ ठाउँबाट आएर चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। त्यसले चाहिँ उहाँ हामीलाई चाहिँ यो चलाउन चाहिँ धेरै राहत मिलेको छ।
काली गण्डकीको किनारमा रहेको पवित्र तीर्थस्थलको रूपमा परिचित रामदीमा रहेका आश्रममा करिब 60 जना वृद्ध वृद्धा बस्दै आएका छन्। यहाँ स्याङ्जा, पाल्पा, पर्वत, रूपन्देही, नवलपरासी लगायतका जिल्लाबाट आश्रममा बस्ने गरेका छन्। जन्मदिने मातापिताको स्मरण र सम्मान विशेष दिनमा मात्र नभई दैनिक गर्नुपर्ने देखिन्छ।